जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईँको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले तपाईँ जापानिज भाषामा कसरी बोल्ने, के बोल्ने, आफूले भन्न चाहेको कुरा चाहिँ के भन्ने र उनीहरूले भनेका कुराहरूमा आफूले कसरी एन्सर दिने भन्ने कुराहरूबारे चाहिँ यो भिडियोमा छलफल गर्न गइरहेका छौँ। भिडियोमा चाहिँ सबै कुरा समेट्ने त कोसिस गरिरहेका छौँ, तर पार्ट 1, पार्ट 2 यस्तै गरेर धेरै पार्टहरू पनि छन्। सायद तपाईँलाई त्यो भिडियोहरूले पनि प्लस पोइन्ट गर्ने नै छ र यो भिडियोले पनि अभियसली अगाडिको जस्तै गरेर तपाईँलाई प्लस पोइन्ट गराउने नै छ है। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेको महत्त्वपूर्ण वाक्यहरू तपाईँलाई थाहा हुनैपर्छ। सुरुमा हेरौँ है, तपाईँ मनपर्छ। तपाईँले यदि कसैलाई मन पराउनुहुन्छ र तपाईँले उहाँलाई मनपर्छ भनेर भन्नु पर्यो भने आनातागा सुकिदेश, आनातागा सुकिदेश भनेको तपाईँ मनपर्छ भनेको। अब यहाँ म वातासिवा भने पनि हुन्छ, नभने पनि हुन्छ। डाइरेक्ट तपाईँ मनपर्छ भन्नु मतलब मैले चाहिँ तपाईँलाई मन पराउँछु भन्ने अर्थ लाग्छ है त। यो भनेको I love you भने जस्तै नै हो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ए हो र कहिलेबाट हो, ए हो र कहिलेबाट हो भन्नु पर्यो भने सौ देशका इचुकारा देशका, सौ देशका इचुकारा देशका, सौ देशका भनेको ए हो र भनेको, इचुकारा कहिलेबाट, देशका भनेको हो भनेर सोधेको है। सौ देशका इचुकारा देशका, ए हो र कहिलेबाट हो भनेर सोधे। अथवा बोयफ्रेन्ड छ यस्तो कुरा नगर्नुहोस्, मेरो त बोयफ्रेन्ड छ मसँग यस्तो कुरा नगर्नुहोस् है भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? खारेसीगा इमासियो यामेते कुदासाई, खारेसीगा इमासियो यामेते कुदासाई। खारेसी भनेको बोयफ्रेन्ड, इमासियो भनेको छ, यामेते कुदासाई यस्तो कुरा नगर्नुहोस् है त, यस्तो कुरा छोड्नुहोस् नगर्नुहोस् भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। मैले थोरै अङ्ग्रेजी भाषा बुझ्छु, मैले हल्का अङ्ग्रेजी भाषा बुझ्छु भन्नु पर्यो भने वातासिवा सुकोसी एइगो गा वाकारिमास, वातासिवा सुकोसी एइगो गा वाकारिमास। वातासिवा भनेको मैले, सुकोसी भनेको थोरै, एइगो भनेको अङ्ग्रेजी भाषा, वाकारिमास भनेको बुझ्छु भनेको है। वातासिवा सुकोसी एइगो गा वाकारिमास, मैले थोरै अङ्ग्रेजी भाषा बुझ्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। थोरै मात्रै हो, 2 वर्ष अध्ययन गर्नुभएको थियो होइन नि, होइन नि है, हो नि है भनेको है। है हल्का तपाईँले चाहिँ पढ्नु भएको थियो नि, पढेर पनि तपाईँलाई आएन भन्न खोजेको है। त्यो भन्नु पर्यो भने सुकोसी दाके देशका निनेन बेन्क्यो सिमास्ताने है भनेको है, ठिक छ। सुकोसी दाके देशका भनेको थोरै मात्रै हो, सुकोसी भनेको थोरै, दाके भनेको मात्रै है, देशका भनेको हो भनेर सोधेको है। 2 वर्षलाई भन्छ निनेन बेन्क्यो सिमास्ताने, अध्ययन गर्नुभएको थियो नि है, तपाईँहरूले चाहिँ 2 वर्ष अध्ययन गर्नुभएको थियो नि है भनेर सोधे। अथवा थोरै सके पनि हुन्छ, हल्का फुल्का आए पनि हुन्छ, धेरै आउनु पर्दैन भन्नु पर्यो भने सुकोसी देखितेमो इ देश, सुकोसी देखितेमो इ देश, थोरै सके पनि हुन्छ भनेको। सुकोसी भनेको थोरै, देखितेमो इ देश सके पनि हुन्छ, सुकोसी देखितेमो इ देश थोरै सके पनि हुन्छ। अर्को नेक्स्ट हेरौँ है। हरिजीले सीताजीबाट फुल पाउनुभयो, हरिजीले सीताजीबाट फुल पाउनुभयो भनेर भन्नु पर्यो भने हारिसान वा सीतासान्नी हानाओ मोराइमास्ता, हारिसान वा सीतासान्नी हानाओ मोराइमास्ता। हारिसान वा भनेको हरिजीले, सीतासान्नी सीताजीबाट, हाना भनेको फुल, मोराइमास्ता भनेको पाउनुभयो भनेको है। हारिसान वा सीतासान्नी हानाओ मोराइमास्ता, हरिजीले सीताजीबाट फुल पाउनुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। फुल मात्रै हो, अरू केही पाएन, फुल मात्रै हो भन्नु पर्यो भने हाना दाके देशका, हाना दाके देशका, हाना भनेको फुल, दाके भनेको मात्रै, देशका भनेको हो भनेर सोधेको है। फुल मात्रै हो भनेर सोध्नु पर्यो भने हाना दाके देशका, फुल मात्रै हो भनेर सोधे। अथवा अरू केही पाउनु भएन, अरू केही पाउनु भएन, फुल मात्रै हो भनेर सोध्नु पर्यो भने होकानी नानी मो मोराइमा सेन्देसिताका, होकानी नानी मो मोराइमा सेन्देसिताका। होकानी भनेको अरू, नानी मो केही पनि, मोराइमा सेन्देसिताका पाउनु भएन भनेर सोधे। होकानी नानी मो मोराइमा सेन्देसिताका, अरू केही पाउनु भएन भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। उनले मसँग सँगै खाना खाइन्, मतलब उनले मतलब गर्लफ्रेन्ड भनेको उनी लेडिजले मसँग सँगै खाना खाइन् भन्नु पर्यो भने खानोजो वा वातासितो इस्योनी गोहानो ताबेमासिता, खानोजो वा वातासितो इस्योनी गोहान ओ ताबेमासिता। खानोजो भनेको उनले गर्लफ्रेन्ड, वातासितो मसँग, इस्योनी सँगै, गोहान खाना, ताबेमासिता खाइन्। खानोजो वा वातासितो इस्योनी गोहान ओ ताबेमासिता, उनले मसँग सँगै खाना खाइन्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। आजकल धेरै कुरा गरेको छैन भन्नुभएको थियो नि है। आजकल चाहिँ म उसँग बोलाएको छैन भन्नुभयो, तपाईँले त खाना पनि सँगै खानुभएछ, आजकल त कुरा गरेकै छैन भन्नुभएको थियो। भन्नु पर्यो भने साइकिन हानासिमासेन तो इत्तेमासिता ने। साइकिन हानासिमासेन तो इत्तेमासिता ने है। साइकिन भनेको आजकल, हानासिमासेन कुरा गरे छैन, तो इत्तेमासिता ने भन्नुभएको थियो नि है भन्ने है त। साइकिन हानासिमासेन तो इत्तेमासिता ने, आजकल कुरा गरे छैन भन्नुभएको थियो नि है भने। अथवा राम्रो हो नि, कहिले बिहे गर्नुहुन्छ है, तपाईँले सँगै खाएको त राम्रो हो नि, कहिले बिहे गर्नुहुन्छ भन्नु पर्यो भने यी देशने इच्छु केक्कोन सिमासका, यी देशने इच्छु केक्कोन सिमासका। यी देशने भनेको राम्रो हो नि है, इच्छु कहिले, केक्कोन सिमासका बिहे गर्नुहुन्छ, यी देशने इच्छु केक्कोन सिमासका राम्रो हो नि, बिहे कहिले गर्नुहुन्छ भने है त। अर्को नेक्स्ट हेरौँ है। मैले हरेक दिन चिया पिउँछु है। मैले हरेक दिन भन्दा पनि बिहान, मायासा भनेको हरेक बिहान है। मैले हरेक बिहान चिया पिउँछु। वातासिवा माइआसा ओच्याओ नोमिमास। वातासिवा माइआसा, माइआसा भनेको हरेक बिहान है। वातासिवा माइआसा ओच्याओ नोमिमास। वातासिवा भनेको मैले, माइआसा हरेक बिहान, ओच्या चिया, नोमिमास पिउँछु। वातासिवा माइआसा ओच्याओ नोमिमास, मैले हरेक बिहान चिया पिउँछु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ब्रेडहरू खानुहुन्न, तपाईँले चाहिँ ब्रेडहरू खानुहुन्न, ब्रेडहरू अन्डाहरू यस्तो खानुहुन्न भनेर सोध्नु पर्यो भने पान तोका वा ताबेमासेनका, पान तोका वा ताबेमासेनका। पान भनेको ब्रेड, तोका भनेको इक्जाम्पल दिँदा यस्तो यस्तो यस्तोहरू भन्न खोजेको है। ताबेमासेनका खानुहुन्न, पान तोका वा ताबेमासेनका ब्रेडहरू खानुहुन्न, अथवा पानी मात्रै पिउँदा राम्रो होला है, तपाईँले अरू कुरा खानुभन्दा पानी मात्रै पिउँदा चाहिँ राम्रो होला भन्नु पर्यो भने मिजुदाके नोन्दा हौगा इदेस। मिजुदाके नोन्दा हौगा इदेस। मिजुदाके पानी मात्रै, नोन्दा हौगा इदेस पिउँदा राम्रो होला। मिजुदाके नोन्दा हौगा इदेस पानी मात्रै पिउँदा राम्रो होला। अब रिप्लाई अर्को नेक्स्ट हेरौँ है। मैले जापानिज भाषा बिल्कुलै बुझ्दिनँ, मैले जापानिज भाषा पटक्कै बुझ्दिनँ भन्नु पर्यो भने वातासिवा निहोन्गो गा जेनजेन वाकारिमासेन। वातासिवा निहोन्गो गा जेनजेन वाकारिमासेन। वातासिवा भनेको मैले, निहोन्गो जापानिज भाषा, जेनजेन बिल्कुलै पटक्कै, वाकारिमासेन भनेको बुझ्दिनँ भनेको है। वातासिवा निहोन्गो गा जेनजेन वाकारिमासेन, मैले जापानिज भाषा बिल्कुलै बुझ्दिनँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो समस्या होइन, तपाईँले जापानिज भाषा नबुझे पनि त्यो त प्रब्लम भएन नि त भन्नु पर्यो भने सोरेवा मोन्दाई देवा नाइदेस। सोरेवा मोन्दाई देवा नाइदेस। सोरेवा भनेको त्यो, मोन्दाई देवा नाइदेस भनेको समस्या होइन। सोरेवा मोन्दाई देवा नाइदेस, त्यो समस्या होइन। अथवा हरेक दिन अभ्यास गर्नुहोस्, हरेक दिन चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्नु पर्यो भने माइनिची रेन्स्यु सिते कुदासाई। माइनिची रेन्स्यु सिते कुदासाई। माइनिची भनेको हरेक दिन, रेन्स्यु अभ्यास प्र्याक्टिस, सिते कुदासाई गर्नुहोस्। माइनिची रेन्स्यु सिते कुदासाई, हरेक दिन अभ्यास गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। बाबाको जन्मदिनमा कार दिन्छु। मैले बाबाको जन्मदिनमा म चाहिँ कार दिन्छु भन्नु पर्यो भने चिचिनो तान्ज्यौबिनी कुरुमा हो आगेमास। चिचिनो तान्ज्यौबिनी कुरुमा हो आगेमास। चिचिनो भनेको बाबाको, तान्ज्यौबिनी जन्मदिनमा, कुरुमा कार, आगेमास भनेको दिन्छु भनेको है। चिचिनो तान्ज्यौबिनी कुरुमा हो आगेमास, बाबाको जन्मदिनमा कार दिन्छु। अब रिप्लाई हेरौँ है। हो नि है, मलाई पनि त्यस्तै लाग्छ। हो नि है, मलाई पनि त्यस्तै लाग्छ भन्नु पर्यो भने सौ देस्ने वातासिमो सौ ओमैमास। सौ देस्ने वातासिमो सौ ओमैमास। सौ देस्ने भनेको हो नि है, वातासिमो मलाई पनि, सौ ओमैमास त्यस्तै लाग्छ, मैले पनि त्यही सोचिरहेको छु, मलाई पनि त्यस्तै लागिरहेछ भनेको है। अथवा कति मूल्यको कार दिनुहुन्छ, तपाईँले कति प्राइसको चाहिँ कार दिने हो भनेर सोध्नु पर्यो भने इकुरानो कुरुमा हो आगेमास का, इकुरानो कुरुमा हो आगेमास का। इकुरानो भने कति मूल्यको, कुरुमा कार, आगेमास का दिनुहुन्छ। इकुरानो कुरुमा हो आगेमास का, कति मूल्यको कार दिनुहुन्छ भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। पैसा छैन त्यसैले जापान जान्न, मसँग पैसा छैन त्यही भएर म चाहिँ जापान जान्न भन्नु पर्यो भने ओकाने गा आरिमासेन कारा निहोन ए इकिमासेन। ओकाने गा आरिमासेन कारा निहोन ए इकिमासेन। ओकाने भनेको पैसा, आरिमासेन कारा नभएकाले है। ओकाने भनेको पैसा, आरिमासेन कारा नभएकाले अथवा छैन त्यसैले, निहोन ए जापानतिर, इकिमासेन जान्न। ओकाने गा आरिमासेन कारा निहोन ए इकिमासेन भने के रहेछ? पैसा छैन त्यसैले जापान जान्न भनेर रहेछ है त। अर्को नेक्स्ट हेरौँ है। पैसा छैन त्यसैले जान चाहन्छु भनेर भन न होइन, मसँग पैसा छैन त्यही भएर जापान जान्न भन्नुभन्दा पैसा छैन त्यही भएर म जापान जाने हो भन्नु पर्यो भने ओखाने गा आरिमासेन कारा इकिताई देस। ओखाने गा आरिमासेन कारा इकिताई देस। ओखाने भनेको पैसा, आरिमासेन कारा छैन त्यसैले, इकिताई देस जान चाहन्छु। ओखाने गा आरिमासेन कारा इकिताई देस, पैसा छैन त्यसैले जान चाहन्छु। अथवा त्यस्तो कुरा नभन्नुहोस् है, त्यस्तो कुरा नगर्नुहोस् होइन, पैसा छैन त्यही भएर जान्न भन्ने यस्तो बकवास कुरा चाहिँ नगर्नुहोस् भन्नु पर्यो भने सोन्ना कोतो युवा नाइदे कुदासाई। सोन्ना कोतो ओ युवा नाइदे कुदासाई। सोन्ना कोतो त्यस्तो कुरा, युवा नाइदे कुदासाई नभन्नुहोस्। सोन्ना कोतो ओ युवा नाइदे कुदासाई त्यस्तो कुरा नभन्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। आज शनिबार भएकाले कतै पनि जान्न, आज शनिबार हो त्यही भएर कतै पनि जान्न भन्नु पर्यो भने केउवा दोयोबी देशकारा दोकोमो इकिमासेन। केउवा दोयोबी देशकारा दोकोमो इकिमासेन। केउ भनेको आज, दोयोबी देशकारा शनिबार भएकाले, दोकोमो इकिमासेन कतै पनि जान्न। केउवा दोयोबी देशकारा दोकोमो इकिमासेन, आज शनिबार भएकाले कतै पनि जान्न। अर्को यसको रिप्लाई हेरौँ। किनमेल पनि गर्नुहुन्न, तपाईँले शनिबार सपिङहरू पनि गर्नुहुन्न भन्नु पर्यो भने खाइमोनो मो सिमासेनका। खाइमोनो मो सिमासेनका। खाइमोनो किनमेल, मो भनेको पनि, सिमासेनका गर्नुहुन्न भने खाइमोनो मो सिमासेनका किनमेल पनि गर्नुहुन्न भने। अथवा कहिले पनि कतै पनि जानुहुन्न, तपाईँ शनिबार कहिले पनि कतै पनि जानुहुन्न भनेर सोध्नु पर्यो भने इचुमो दोकोमो इकिमासेनका। इचुमो दोकोमो इकिमासेनका। इचुमो भनेको कहिले पनि, दोकोमो कतै पनि, इकिमासेनका जानुहुन्न। इचुमो दोकोमो इकिमासेनका कहिले पनि कतै पनि जानुहुन्न भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। समय भएकाले भोलिबाट पढ्छु, टाइम छ अझै त्यही भएर म चाहिँ भोलिबाट पढ्छु, आज पढ्दिनँ भन्नु पर्यो भने जिखानगा आरिमास्कारा आसिताकारा बेन्क्यौ सिमास। जिखानगा आरिमास्कारा आसिताकारा बेन्क्यौ सिमास। जिखानगा आरिमास्कारा समय भएकाले, आसिताकारा भोलिबाट, बेन्क्यौ सिमास पढ्छु अथवा अध्ययन गर्छु। जिखानगा आरिमास्कारा आसिताकारा बेन्क्यौ सिमास भनेको के रहेछ? समय भएकाले भोलिबाट पढ्छु। अब रिप्लाई हेरौँ है। आजबाट सुरु गर्नुहोस्, आजैबाट पढ्न सुरु गर्नुहोस्, आजैबाट पढ्नुहोस् भन्नु पर्यो भने क्यौकारा हाजिमेते कुदासाई। क्यौकारा हाजिमेते कुदासाई। क्यौकारा भनेको आजबाट है, हाजिमेते कुदासाई सुरु गर्नुहोस्। क्यौकारा हाजिमेते कुदासाई आजबाट सुरु गर्नुहोस्। अथवा आउने हप्ता परीक्षा छ, आउने हप्ता इक्जाम छ, परीक्षा छ भन्नु पर्यो भने राइस्यु सिकेन देश्यो है। राइस्यु भनेको आउने हप्ता, सिकेन देश्यो परीक्षा छ। राइस्यु सिकेन देश्यो आउने हप्ता परीक्षा छ। अर्को नेक्स्ट हेरौँ है। किन त्यो स्कुलमा पढ्नुहुन्छ, तपाईँले किन त्यो स्कुलमा पढ्नु भएको हो भनेर सोध्नु पर्यो भने दौसिते सोनो गाक्को दे बेन्क्यौ सिमास्का। दौसिते सोनो गाक्को दे बेन्क्यौ सिमास्का। दौसिते भने किन, सोनो भनेको त्यो, गाक्को दे स्कुलमा, बेन्क्यौ सिमास्का पढ्नुहुन्छ अथवा अध्ययन गर्नुहुन्छ भनेर सोधे। दौसिते सोनो गाक्को दे बेन्क्यौ सिमास्का किन त्यो स्कुलमा पढ्नुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है।
सरहरू दयालु भएकाले, सरहरू दयालु हुनुहुन्छ त्यही भएर भन्नु पर्यो भने सेन्सेई ताचिगा यासासी देशकारा, सेन्सेई ताचिगा यासासी देशकारा। सेन्सेई ताचिगा भनेको सरहरू, यासासी दयालु, देशकारा भएकाले, सेन्सेई ताचिगा यासासी देशकारा सरहरू दयालु अथवा सजिलो भएकाले भने है त। अथवा घरबाट नजिक छ त्यही भएर, घरबाट नजिक भएकाले भन्नु पर्यो भने उचिकारा चिखाई देशकारा, उचिकारा चिखाई देशकारा, उचिकारा घरबाट, चिखाई नजिक, देशकारा भएकाले, उचिकारा चिखाई देशकारा घरबाट नजिक भएकाले। अर्को नेक्स्ट हेरौँ है। भोलि पनि काम छैन, तपाईँको भोलि पनि काम छैन भनेर सोध्नु पर्यो भने आसितामो सिगोतोगा नाइ देशका, आसितामो सिगोतोगा नाइ देशका, आसितामो भोलि पनि, सिगोतो काम, नाइ देशका छैन भनेर सोधे। आसितामो सिगोतोगा नाइ देशका भोलि पनि काम छैन भनेर सोधे है त। रिप्लाई हेरौँ है। भोलि पनि बिदा हो, मेरो त भोलि पनि बिदा छ भन्नु पर्यो भने हाई आसितामो यासुमी देश, हाई आसितामो यासुमी देश, भोलि पनि बिदा हो। हाई भनेको आसितामो भोलि पनि, यासुमी देश बिदा हो। अथवा अह भोलिबाट काम छ, अह भोलिबाट काम छ भन्नु पर्यो भने इए आसिता कारा सिगोतो देश, इए भनेको अह, आसिता कारा भोलिबाट, सिगोतो देश काम छ। इए भनेको अह, आसिता कारा भोलिबाट, सिगोतो देश काम छ। इए आसिता कारा सिगोतो देश, अह भोलिबाट काम छ। अर्को नेक्स्ट हेरौँ है। किन जानुहुन्न है, तपाईँ सबैको चाहिँ अब काम साम फिक्स भइसक्यो होइन, तपाईँ चाहिँ किन जानुहुन्न भनेर सोध्नु पर्यो भने दौसिते इकिमासेनका, दौसिते इकिमासेनका, दौसिते भने किन, इकिमासेनका जानुहुन्न भनेर सोधे। दौसिते इकिमासेनका किन जानुहुन्न भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा छैन त्यही भएर पैसा नभएकाले भन्नु पर्यो भने ओखानेगा आरिमासेनकारा, ओखानेगा आरिमासेनकारा, ओखाने भनेको पैसा, आरिमासेनकारा नभएकाले, ओखानेगा आरिमासेनकारा पैसा नभएकाले। अथवा परिवार भेट्नको लागि आउँदै हुनुहुन्छ त्यही भएर भनेको है, परिवार चाहिँ भेट्न आउनुहुन्छ त्यही भएर कतै पनि जान मिल्दैन म भन्नु पर्यो भने खाजुकुवा आइनी कितेइमास है, खाजुकुवा आइनी कितेइमास, खाजुकु भनेको परिवार, आइनी कितेइमास भेट्नको लागि आउँदै हुनुहुन्छ। खाजुकुवा आइनी कितेइमास परिवारहरू भेट्नको लागि आउँदै हुनुहुन्छ है। अर्को नेक्स्ट हेरौँ है। खान्जीको किताब पाए सँगै प्र्याक्टिस गर्ने होइन त, खान्जीको किताब पाए सँगै प्र्याक्टिस गर्ने होइन त, अभ्यास गर्ने होइन त भनेर सोध्नु पर्यो भने खान्जिनो होन ओ मोराइमास्ता, खान्जिनो खान्जीको, होन किताब, मोराइमास्ता पाए, इस्योनी सँगै, रेन्स्यु अभ्यास, सिमासेनका गर्ने होइन त। खान्जिनो होन ओ मोराइमास्ता इस्योनी रेन्स्यु सिमासेनका, खान्जीको किताब पाए सँगै अभ्यास गर्ने होइन त भनेर सोधे। रिप्लाई हेरौँ है। 500वटा खान्जी सम्झिसकेको छु, म चाहिँ 500वटा खान्जी चाहिँ सम्झिसकेको छु भन्नु पर्यो भने मौ गोह्याक्को खान्जी हो ओबोएतेइमास, मौ गोह्याकु खान्जी हो ओबोएतेइमास, मौ भनेको अलरेडी, गोह्याकु 500 भइहाल्यो, खान्जी खान्जी भइहाल्यो, ओबोएतेइमास सम्झिसकेको छु है। मौ गोह्याकु खान्जी हो ओबोएतेइमास अलरेडी 500वटा खान्जी सम्झिसकेको छु भन्यो। अथवा हो नि है लौ अभ्यास गरौँ, हो नि है ओहो त्यो किताब छ भने त राम्रो भयो नि, अभ्यास गरौँ त सँगै भन्नु पर्यो भने सो देशने ज्या रेन्स्यु सिमासो, सो देशने ज्या रेन्स्यु सिमासो, सो देशने भनेको हो नि है, ज्या लौ, रेन्स्यु अभ्यास, सिमासो गरौँ, सो देशने ज्या रेन्स्यु सिमासो हो नि है लौ अभ्यास गरौँ है त। यति नै हो। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्योनी गम्बरिमासो। Bye bye.